भगवानका भक्तहरू आफ्नो भोजन सर्वप्रथम यज्ञमा अर्पण गरेर मात्रै ग्रहण गर्दछन्। त्यसैले तिनीहरू सबै प्रकारका पापबाट मुक्त हुन्छन्। तर जो आफ्ना स्वादका लागि मात्र भोजन तयार गर्दछन् त्यसले निश्चय नै पाप मात्रै खान्छ। जो भगवानको भक्त छन् वा कृष्ण भावनामा लागेका छन् तिनीहरूलाई सन्त भनिन्छ। तिनीहरू सधैँ भगवानको प्रेममा निमग्न रहिरहन्छन्। ब्रह्म संहितामा पनि भनिएको छ, सदैव भगवान गोविन्द सम्पूर्ण आनन्ददाता या मुकुन्द मुक्तिदाता या कृष्ण सर्वाकर्षण व्यक्तित्वका प्रगाढ प्रेममा मग्न रहने हुनाले तिनीहरूले कुनै पनि वस्तु भगवानलाई अर्पण नगरी ग्रहण गर्दैनन्। अत यस्ता भक्तहरू श्रवण, कीर्तन, स्मरण, अर्चना आदि भिन्न भिन्न भक्तिका साधनाहरूद्वारा भगवानको यज्ञ गरिरहेका हुन्छन्, जसबाट तिनीहरू संसारका सम्पूर्ण पापमय सङ्गीतका दोषहरूबाट सधैँभरि अलग्गै रहन्छन्। अन्य जो आफ्ना लागि वा आफ्नै इन्द्रिय तृप्तिका लागि भोजन तयार गर्दछन् तिनीहरू केवल चोर मात्र नभएर सबै किसिमका पापका भोक्ता पनि हुन्। जो व्यक्ति चोर पनि छ र पापी पनि छ त्यसले कसरी सुख पाउन सक्दछ? अन्त मानिसहरूलाई सबै पक्षबाट प्रसन्न पार्नका लागि कृष्ण भावनामा रहेर सङ्कीर्तन यज्ञ सम्पन्न गर्ने सजिलो विधि सिकाउनु पर्दछ। अन्यथा यो संसारमा सुख र शान्ति भन्ने कुरा नै हुनै सक्दैन। सबै प्राणीहरू अन्नमा आश्रित छन्। अन्न वर्षाबाट पैदा हुन्छ। यज्ञहरू सम्पन्न गर्नाले वर्षा हुन्छ र यज्ञ निर्धारित कर्मबाट उत्पन्न हुन्छ। भागवत गीताका महान टीकाकार श्रील बलदेव विद्याभूषण आफ्नो टीकामा यसरी लेख्नुहुन्छ, परमेश्वर स्वयं यज्ञ पुरुष हुनुहुन्छ। उहाँ सम्पूर्ण यज्ञहरूका भोक्ता हुनुहुन्छ र सबै देवताका स्वामी पनि हुनुहुन्छ। जसरी शरीरका विविध अङ्गहरूले सिँगै शरीरको सेवा गर्दछन्, त्यस्तै गरी सबै देवताहरूले भगवानको सेवा गर्दछन्। इन्द्र, चन्द्र तथा वरुण जस्ता देवताहरू भगवानद्वारा सांसारिक कामको रेखदेख गर्नका लागि नियुक्त गरिएका अधिकृत हुन्। वेदहरूले यिनै देवताहरूलाई सन्तुष्ट पार्नका लागि यज्ञहरू गर्ने निर्देशन दिन्छन् अनि देवताहरू यज्ञबाट सन्तुष्ट भएर अन्न उत्पादन गर्नका लागि पर्याप्त हावा, प्रकाश, जल आदि प्रदान गर्दछन्। तर स्वयं श्रीकृष्णको पूजा गर्दा उहाँका अङ्गस्वरूप भएर रहेका देवताहरूको स्वत पूजा हुने हुँदा ती देवताहरूका लागि फेरि अलग्गै पूजा गरिरहनु पर्ने आवश्यकता भने छैन। त्यस्तै कारणले कृष्ण भावनामा लागेका भगवानका भक्तहरू पहिले भगवानलाई भोग गर्दछन् अनि ग्रहण गर्दछन्। यो आध्यात्मिक किसिमले शरीरको पोषण गर्ने एउटा विधि हो। यसो गर्नाले पूर्वजन्ममा शरीरद्वारा गरिएका पापकर्मका प्रतिफलहरू मात्र नष्ट हुँदैनन्, अपितु वर्तमान शरीर पनि संसारका सम्पूर्ण प्रदूषणहरूबाट मुक्त हुन्छ। जब कहीँ सङ्क्रामक रोग फैलन्छ, एउटा प्रतिरोधात्मक सुईले मानिसलाई त्यस किसिमको सङ्क्रामक रोगबाट बचाउँछ। त्यसै गरी भगवान विष्णुलाई सर्वप्रथम भोग लगाएर खाएको भोजनले पनि हामीलाई सांसारिक अनुरागबाट पर्याप्त मात्रामा रक्षा गर्दछ। जो यस किसिमको विधिमा अभ्यस्त छ र त्यसलाई भगवानको भक्त भनिन्छ। अत जसले कृष्ण भावनामा रहेर कृष्णलाई अर्पण गरेको खाद्य मात्र ग्रहण गर्दछ, त्यो व्यक्ति आत्मसाक्षात्कारका मार्गमा बाधक बनेर रहेका पूर्वजन्मका समस्त भौतिक दोषका प्रतिफलको सामना गर्न समर्थ हुन्छ। अर्कातिर जसले यसो गर्दैनन् त्यसले पाप पुण्य कर्मको परिमाण बढाइरहेको हुन्छ र आगामी जन्ममा कुकुर र सुँगुरको शरीर धारण गर्ने तयारी गरिरहेको हुन्छ, जहाँ पुगेर उसले समस्त पापका प्रतिफलको रूपमा आइपर्ने कष्ट भोग्नु पर्दछ। यो भौतिक जगत दोषले भरिएको छ। जसले भगवान विष्णुको प्रसाद ग्रहण गरेर आफूलाई बचायो त्यो व्यक्ति संसारिक दोषहरूको आक्रमणबाट बच्यो र जसले यसो गर्दैन त्यो त्यस्तै भौतिक दोषहरूको विषयमा बन्नु पुग्दछ। अन्न तथा सागसब्जी नै मानिसका वास्तविक खाद्य पदार्थ हुन्। मानिसहरू विभिन्न किसिमका अन्न, सागसब्जी तथा फलफुल इत्यादि खाने गर्दछन् भने पशुहरू अन्नका चोकर, साग, घाँस र रुख बिरुवा इत्यादि खाने गर्दछन्। माछा मासु खान अभ्यस्त भएका मानिसहरूले पनि वनस्पतिहरूकै उत्पादनमा भर पर्नु पर्दछ, किनभने पशुहरूको आहार वनस्पति नै हो। यसरी आखिरीमा गएर हामी खेतबारीमा हुने उत्पादनमा भर पर्नुपर्दछ, ठुला कारखानाहरूका उत्पादनमा होइनन्। खेतबारीमा हुने उत्पादन आकाशबाट हुने पर्याप्त वर्षामा भर पर्दछ र यस किसिमको वर्षाको नियन्त्रण गर्दछन् इन्द्र, सूर्य, चन्द्रमा आदि देवताहरूले। ती देवताहरू सबै भगवानका सेवक हुन्। यज्ञद्वारा भगवान प्रसन्न हुनुहुन्छ। जसले यज्ञ आदि गर्दैनन् त्यसले भगवान अभावको सामना गर्नु पर्दछ। यही हो प्रकृतिको नियम। यज्ञ खास गरी सङ्कीर्तन यज्ञ नै हो, कलियुगका लागि तोकिएको छ। अत खाद्यान्न आपूर्तिको अभावबाट बच्नका लागि पनि हामीले यज्ञ गर्नै पर्दछ। वेदमा यज्ञ आदि नियमित कर्महरूको विधान छ र वेदहरू साक्षात् भगवानबाट उत्पन्न भएका हुन्। त्यसैले सर्वव्यापी ब्रह्म शाश्वत रूपले यज्ञ कर्महरूमा नै अभ्यस्त हुनुहुन्छ। यस श्लोकमा यज्ञका लागि कर्म वा कृष्णको सन्तुष्टिका लागि मात्र कर्म गर्नु आवश्यक रहेको कुरामा धेरै जोड दिएको छ। यदि हामीले यज्ञ पुरुष विष्णुको सन्तुष्टिको लागि कर्म गर्ने हो भने उक्त कर्मको निर्देशन हामीले ब्रह्म वा दिव्य वेदहरूबाट प्राप्त गर्नुपर्दछ। वेदहरू भनेका कर्मलाई निर्देशित गर्ने संहिता हुन्। वेदको निर्देशन बिना गरिने कर्मलाई विकर्म वा अनधिकृत वा पापपूर्ण भनिन्छ। अन्त कर्मफलबाट बच्नका लागि सधैँ वेदहरूबाटै निर्देशन लिएर काम गर्नुपर्दछ। जसरी सामान्य जीवनमा रहँदा राज्यको निर्देशन अनुसारको काम गर्नुपर्दछ, त्यसै गरी विशिष्ट जीवनमा भगवानको राज्यको निर्देशन अनुसार कर्म गर्नुपर्दछ। वेदमा रहेका यस्ता निर्देशनहरू स्वयं भगवानका श्वासबाट उत्पन्न भएका हुन् भनिएको छ। चार वेदहरू क्रमश यजुर्वेद, ऋग्वेद, सामवेद र अथर्ववेद भगवानका श्वासबाट उत्पन्न भएका हुन्। ब्रह्मसंहितामा भनिएअनुसार भगवान सर्वशक्तिमान हुनुभएकाले उहाँ श्वासद्वारा बोल्न सक्नुहुन्छ। आफ्ना हरेक इन्द्रियद्वारा सबै इन्द्रियहरूको कार्य गर्न सक्नुहुन्छ। भगवान निवासद्वारा बोल्न सक्नुहुन्छ, आँखाहरूद्वारा गर्भधान गर्न सक्नुहुन्छ। वास्तवमा भनिएको छ, भगवानले प्रकृतिमाथि दृष्टिपात गर्नुभएको र समस्त जीवलाई जन्माउनुभयो। भौतिक प्रकृतिका गर्भमा बद्ध जीवलाई स्थापित गरिसकेपछि वा जन्माइसकेपछि भगवानले ती बद्ध आत्मालाई वैदिक कर्मका ज्ञानका रूपमा आफ्ना निर्देशनहरू दिनुभयो, जसका माध्यमबाट उनीहरू फेरि आफ्नो घर भागवत धाममा फर्कन सकुन्। हामीले सधैँभरि के कुरा सम्झिरहनुपर्छ भने भौतिक प्रकृतिमा रहेका सबै बद्ध जीवात्माहरू सांसारिक मोजमस्तीतिरै आकर्षित हुन्छन्, तर वैदिक निर्देशनहरू कसरी तयार गरिएको छ भने यसको पालन गर्नाले मानिस आफ्ना विकृति इच्छाहरूलाई सन्तुष्ट गरेर र तथाकथित सांसारिक भोग पुरा गरेर भगवानका समीपमा आउन सक्दछन्। बद्ध आत्माले मुक्त प्राप्त गर्ने हो एउटा अवसर हो। त्यसैले बद्ध आत्माहरूले कृष्ण भावना भावित भएर यज्ञ विधिको पालन गर्ने प्रयत्न गर्ने पर्दछ। वैदिक निर्देशनहरूको पालन गर्न नसक्नेहरूले पनि कृष्ण भावनाका सिद्धान्तहरूलाई ग्रहण गर्न सक्दछन् र यसले पनि मानिसलाई वैदिक यज्ञहरू सम्पन्न गरेर पुगिने ठाउँमा पुर्याउँदछ। प्रिय अर्जुन, जसले मानव जीवनमा वेदहरूद्वारा यसरी स्थापित यज्ञ चक्रको अनुसरण गर्दैनन् त्यसले आफूलाई पक्कै पनि पापपूर्ण जीवनतिर लैजान्छ। केवल इन्द्रियहरूको सन्तुष्टिका लागि मात्र बाँच्ने यस्ता व्यक्तिको जीवन नै व्यर्थ हुन्छ। कठोर परिश्रम र इन्द्रिय तृप्तिको आनन्द भोग भन्ने निन्दा गर्नुभएको छ। अत जसले यो भौतिक संसारको भोग गर्न चाहन्छ त्यसले माथि चर्चा गरिएको यज्ञ चक्र सम्पन्न गर्नु अत्यन्त आवश्यक छ। जसले उपरोक्त विधि विधानको पालन गर्दैनन् त्यसले अझ बढी उपेक्षा वा तिरस्कृत भएर अत्यन्त कष्टपूर्ण जीवन बिताउनु पर्दछ। प्रकृतिको नियमअनुसार प्राप्त भएको यो मनुष्य शरीरको प्रमुख लक्ष्य कर्मयोग, ज्ञानयोग र भक्तियोग यी तीन मार्गमध्ये कुनै एउटा मार्गको अवलम्बन गरेर आत्मसाक्षात्कार गर्नु हो र पाप र पुण्यको सीमाभन्दा माथि उठिसकेका योगीहरूका निमित्त दृढतापूर्वक तोकिएका यज्ञहरू सम्पन्न गर्ने पर्ने आवश्यकता छैन। तर इन्द्रिय तृप्तिमै संलग्न नरहेका व्यक्तिहरूका लागि भने आत्मशुद्धिका लागि माथि चर्चा गरिएको यज्ञचक्र पुरा गर्नु आवश्यक छ। कर्म धेरै प्रकारका छन्। कृष्ण चेतनामा नलागेका मानिसहरू विषय चेतनामा लाग्दछन्, त्यसैले तिनीहरूलाई पुण्य कर्म गर्नु आवश्यक हुन्छ। यो यज्ञ चक्रको पद्धति कस्तो प्रकारले तयार गरिएको छ भने विषय वासनामा लागेका मानिसहरू पनि त्यस्ता व्यक्तिको प्रतिफलमा नअल्झिकन आफ्नो इच्छापूर्ति गर्न सक्दछन्। संसारको सम्पन्नता हाम्रो आफ्नो प्रयासमा निर्भर नभएर भगवानको आधारभूत व्यवस्थामा निर्भर छ र यो कार्य प्रत्यक्ष रूपले देवताहरूले सम्पन्न गर्दछन्। त्यसैले वेदमा उल्लेख गरिएका देवताहरूलाई लक्ष्य गरेर यज्ञहरू गरिन्छ। यो पनि अप्रत्यक्ष रूपमा कृष्ण भावनाकै अभ्यास हो, किनभने जसले यज्ञ सम्पादनको एक कार्यमा दक्षता प्राप्त गर्दछ त्यो अवश्य कृष्ण भावना भावित भइहाल्छ। तर यदि कुनै व्यक्ति यज्ञहरू सम्पन्न गरेर पनि कृष्ण भावना भावित हुन सक्दैन भने त्यस्ता व्यक्तिका लागि यज्ञ गर्ने कार्य मात्र एउटा आचार संहिता बन्न पुग्दछ। अत मानिसले आफ्नो उन्नतिलाई आचार संहिताको स्तरसम्म मात्र सीमित राख्नु हुँदैन। कृष्ण भावना प्राप्त गर्नका लागि त्योभन्दा पर पुग्नु पर्दछ। तर जो आफैमा आनन्दित छ, जसको जीवन नै आत्मसाक्षात्कार पूर्ण छ र जो आफूमै सन्तुष्ट छ, त्यस्ता पूर्णतया तृप्त भएका व्यक्तिका लागि कुनै पनि कर्तव्य बाँकी रहनन्। जो व्यक्ति पूर्णतया कृष्ण भावना भावित छ र कृष्ण भावनामा रहेर गरिएका कार्यहरूबाट पूर्णतया सन्तुष्ट छ, त्यस्ता व्यक्तिको लागि गर्नुपर्ने कुनै कर्तव्य बाँकी रहँदैनन्। कृष्ण भावना भावित व्यक्तिभित्रका सम्पूर्ण नास्तिकता वा पाप सफा भइसकेपछि हुन्छन्, जुन कुरा हजारौं यज्ञहरूका प्रभावले मात्र हुन सम्भव छ। यस प्रकार चेतनाको शुद्धिद्वारा मानिस भगवानसँग रहेको आफ्नो शाश्वत सम्बन्धको स्थितिप्रति पूर्ण विश्वस्त हुन जान्छ। यसरी भगवानको कृपाद्वारा उसका कार्यहरू आफै प्रकाशित हुन्छन्। यस अवस्थामा वैदिक उपदेशहरूको पालन गर्नु पनि बाध्यता पनि उसलाई हुँदैन। यस किसिमको व्यक्तिले भौतिक क्रियाकलापप्रति रुचि राख्दैनन् र सुरसुन्दरी र यस्तै अन्य प्रलोभनयुक्त भौतिक व्यवस्थाबाट पनि उसले कुनै आनन्द पाउन सक्दैन। आत्मा राम पुरुषलाई न त कुनै निर्धारित कर्तव्य गर्नै पर्छ बाध्यता छ, न त यसै किसिमको कार्य सम्पन्न नगर्नका पछाडि कुनै कारण नै हुन्छ। उसलाई त कुनै अरू जीवात्मामाथि निर्भर रहने आवश्यकता समेत पर्दैन। आत्मा साक्षात्कार गरिसकेका व्यक्तिका लागि कृष्ण भावनामा रहेर कर्म गर्नु बाहेक अर्को कुनै पनि कर्तव्य पालन गर्नुपर्ने बाध्यता छैन। यो कृष्ण भावना भनेको निष्क्रियता र कर्मणता होइन। यो कुरा आगामी श्लोकमा भनिनेछ। कृष्ण भावना भावित व्यक्तिले कुनै पनि व्यक्तिको आश्रय लिँदैनन्, त्यो चाहे त्यो मानिस होस् वा देवता। कृष्ण भावनामा रहेर उसले जे गर्दछ त्यही नै उसको पर्याप्त कर्तव्य हुन जान्छ। अत कर्मफलमा आसक्ति नराखिकन नै मानिसले निरन्तर आफ्नो कर्म गर्दै जानुपर्दछ। आसक्ति नराखिकन कर्म गर्नाले मानिसले परम पुरुषलाई प्राप्त गर्दछ। भक्तहरूको लागि परमेश्वर भनेका भगवान हुनुहुन्छ र निराकारवादीहरूका लागि परमेश्वर भनेको मुक्ति हो। अत जसले राम्रो मार्गदर्शन प्राप्त गरेर र कर्मफल प्रति अनासक्त रहेर कृष्णका लागि कार्य गर्दछ वा कृष्ण भावनामा रहेर कार्य गर्दछ, त्यसले निश्चय नै जीवनको परम लक्ष्य प्राप्तिका दिशामा प्रगति गर्दछ। कृष्णको इच्छा पूर्ण गर्नका लागि अर्जुनलाई कुरुक्षेत्रका युद्ध मैदानमा युद्ध गर्न भनिएको हो, किनभने कृष्ण अर्जुनले युद्ध गरून् भन्ने चाहनुहुन्थ्यो। असल व्यक्ति हुन खोज्नु र अहिंसिक हुन खोज्नु पनि व्यक्तिगत आसक्ति हो, तर फलको आसक्ति नराखिकन कर्म गर्नु चाहिँ भगवानका लागि कर्म गर्नु हो। परमात्माका लागि गरिने कर्म उत्तम कोटिको पूर्ण कर्म हो, जसको समर्थन स्वयं भगवान श्रीकृष्णले पनि गर्नुभएको छ। निर्धारित यज्ञ जस्ता वैदिक अनुष्ठानहरू इन्द्रिय तृप्तिका लागि गरिने दूषित कर्महरूको शुद्धिका लागि सम्पन्न गरिन्छन्। तर कृष्ण भावनामय कर्महरू राम्रा र नराम्रा कर्मफलहरूभन्दा माथि हुन्छन्। कृष्ण भावना भावित व्यक्तिमा कर्मफलको आसक्ति न अलिकति पनि हुँदैन। उसले त केवल कृष्णका लागि मात्र कर्म गर्दछ। ऊ सबै किसिमका क्रियाकलापमा लागेको हुन्छ, तैपनि फलप्रति पूर्णतया अनासक्त हुन्छ। जनक आदि राजाहरूले केवल निर्धारित कर्म गर्नाले मात्रै पनि सिद्धि प्राप्त गरे। त्यसैले साधारण मानिसहरूलाई शिक्षा दिने उद्देश्यले पनि तिमीले कर्म गर्नै पर्छ। जनक जस्ता राजाहरू सिद्ध आत्मा हुन्, त्यसैले उनीहरूलाई वेदमा निर्धारित गरिएका कर्तव्यहरूको पालन गर्ने पर्ने बाध्यता थिएन। तैपनि उनीहरूले सर्वसाधारण मानिसलाई उदाहरण प्रस्तुत गर्नका लागि सबै निर्धारित कर्महरू सम्पन्न गरे। जनक जस्ता राजाहरू सिद्ध आत्मा हुन्, त्यसैले उनीहरूलाई वेदमा निर्धारित गरिएका कर्तव्यहरूको पालन गर्ने पर्ने बाध्यता थिएन। तैपनि उनीहरूले सर्वसाधारण मानिसहरूलाई उदाहरण प्रस्तुत गर्नका लागि सबै निर्धारित कर्महरू सम्पन्न गरे। जनक सीताजीका पिता र भगवान रामका असुरा हुनुहुन्थ्यो। भगवानका महान भक्त हुनाले उहाँको स्थिति असाधारण थियो। तापनि उहाँ मिथिला जनकपुर क्षेत्रका राजा भएका हुनाले आफ्ना प्रजालाई कर्तव्यको पालन कसरी गर्नुपर्दछ भन्ने शिक्षा उहाँले दिनुपर्थ्यो। त्यसैले जनकले कर्मको त्याग गर्नु भएन। भगवान कृष्ण र भगवानका शाश्वत सखा अर्जुनलाई कुरुक्षेत्रको युद्धभूमिमा लडाइँ गर्नुपर्ने आवश्यकता थिएन। तापनि सामान्य मानिसलाई पाठ सिकाउनका लागि उहाँहरू लड्नुभयो। जब राम्रा परामर्शहरू तथा प्रयासहरू असफल हुन्छन्, त्यस अवस्थामा हिंसा पनि आवश्यक हुन्छ भन्ने शिक्षा दिनका लागि उहाँहरूले युद्ध गर्नुभयो। कुरुक्षेत्रमा युद्ध सुरु हुनुभन्दा अगाडि युद्ध रोक्नका लागि स्वयं भगवानका सहितका व्यक्तिहरूबाट सबै किसिमका प्रयासहरू भए, तर अर्को पक्ष लडाइँ गर्न नै तयार रह्यो। त्यसैले यस किसिमको उपयुक्त कारण भएकाले युद्ध गर्नु आवश्यक थियो। हुन त कृष्ण भावना भावित व्यक्तिले कुनै पनि संसारिक कार्यमा रुचि हुँदैन, तापनि उनीहरू सर्वसाधारणलाई कसरी कर्म गर्नुपर्दछ र कसरी रहनुपर्दछ भन्ने ज्ञान सिकाउनका लागि कर्म गरिरहन्छन्। कृष्ण भावनामा रहेर कर्म गर्ने अनुभव भएका व्यक्तिहरू अरूले उनीहरूको अनुसरण गर्न सक्ने किसिमको काम गर्दछन्। यस कुराको व्याख्या तलको श्लोकमा गरिएको छ।